ल आज चाहिँ पानीपुरी चाहिँ क्यान्सल गरिदियो। खास चाहिँ पानीपुरी र चटपटे खाने हामीले प्लानिङ गर्थ्यौँ कान्छी दिजु सानो दिजूले, किनभने यहाँ त मौसम अलिक चिसो हुन्छ, त्यही भएको भएर चाहिँ मैले क्यान्सल गरेर चाहिँ एकदमै चिसो, त्यो हो सही हो।
चिसो होइन, एकदमै चिसो।
त्यही भएको भएर चाहिँ आज म चाहिँ चाउमिन त हामीले खाने नै भनेर निर्णय गरेको थियो, चाउमिन र पानीपुरी। तर पानीपुरी सुप नखाइ हुँदैन त, अलिक अछालिकन नभएर चाहिँ मैले चाहिँ आज गिलो चटपटे कान्छीले खाने भनेर भएको नभएको फुड कलर चाहिँ आधा चम्चा जति लाग्यो, यति धेरै कडा। किन प्रायः जस्तो हामीले फुड कलरहरू युज गर्दैन सब्जीमा, किचनमा युज नै हुँदैन। तर यो चटपटेमा चाहिँ मस्त चाहिने भएको भएर फेरि कान्छीले गिलो खाने दिदी भनेर म चाहिँ अलिकति फुड कलर पनि लगाइदिएँ। ल यो चाहिँ के भन्छ चनाको पेस्ट है यो चाहिँ। ल चनाको के भन्छ है त्यसलाई, चना नै भन्छ होइन, चनाको धुलोलाई के भन्छ?
बेसन।
बेसन, सरी है, भन्ने बेलामा आउँदैन दिदीलाई। फेरि खाने मात्रै जान्नुहुन्छ सानो दिदी र कान्छी चाहिँ भन्नु चाहिँ नजाने भन्नुहुन्छ, भन्ने बेला फ्याट्ट आउँदैन कि त्यो कुरा चाहिँ। ल अनि यो चाहिँ मैले पानीपुरीको लागि मसला बनाउ के भन्छ बनाउन लागि चाहिँ चना मटर भिजाएको थिएँ, तर यो काम लाग्दैन, कुनै दिन अरू सब्जीमा खाइन्छ। अनि चाहिँ चटपटीतिर युज गर्छु। अनि यो चाहिँ चाउमिनको उयोहरू यो सब्जीहरू ल सबै यो चाहिँ थुक्पा सबै बोइल गरेर यो चाहिँ मैले रेडी गरिसकेको छु। यो चाहिँ यो के भन्छ नेपाली चाउचाउ है, कहाँ पो छ मैले पकेट राखेको थिएँ, निकै छ यसको चाउचाउ चाहिँ निकै ल्याएको। यो चाहिँ यहीँ पनि पाउँछ है ल,
खास नखानु भन्छ, क्यान्सर लाग्ने ड्रप लगाएको भन्छ।
भन्छ कता कता, तर यो चाहिँ मस्ट गिलो चाउचाउ चाहिन्छ। अनि यो चाहिँ यो भइहाल्यो। अनि यो चाहिँ भुजा चाहिँ अहिले म मिसाउँछु ल। लो आज चाहिँ गिलो चटपटे अनि साथमा चाहिँ चाउमिन अनि अलिकति थुक्पा ल। पानीपुरीलाई चाहिँ क्यान्सल गरिदिएको। मेरो मारियाले पठाइदिएको साँच्चै, वाउ I love you मेरो मारिया। यो चाहिँ तोरीको तेल र 2 बोतल पठाइदिएछ, यस्तो 4 लिटर पठाइदिएछ दिदी गाउँबाट, किनभने मम्मीले ल्याउनुहुन्छ नि त उहाँ देवी माई गुरुज्यू आमाले। अनि यो चाहिँ चटपटेमा एकदम मनपर्छ कि मलाई चाहिँ। ल यो चाहिँ चटपटे तोरीको तेल लगाएर वाउ। हेलो हाई नमस्ते।
हेलो हाई नमस्ते।
ल नमस्ते। फेरि धेरैजनाले भन्नुभयो ए कान्छी दिजु र सानो दिजु त झगडा गरेर पैसा नमिलेर यो त्यो यहाँ त्यहाँ हो नि त। म यति धेरै अब जस्तो सोध्नुहुन्छ तपाईँहरूको युट्युब च्यानल कहिले आउँछ कहिले आउँछ भनेर सोध्नुहुन्छ, अब अनि स्किप गर्दै हेरिदिनुहुन्छ, अनि यो दिन आउँछ त्यो दिन आउँछ भन्छ, हामीले स्किप गर्दै हेरिदिनुहुन्छ, अनि त्यहाँबाट फेरि कुरै बुझाउनु हुँदैन है।
पैसामा नमिलेर चटपटे पनि खाँदै गरौँ न, के भन्छ। ल चटपटे आज चाहिँ गिलो चटपटे है। वाउ
कान्छीको यो चाहिँ एकदमै फेभरेट हो है। आज त झन् चटपटे पनि खानु पाउँदैन त्यो कान्छी दिजु त थुनेर अलिकति एक्सप्लेन गरिदिउ त, झन्डै उहीँ सिधेछ कहाँबाट।
वाउ
याउ
याउ कहाँबाट ल्याएको छ त दिदीले खोर्सानी हेर्नु न।
ल ल दामी कसरी दिदीले खुवाउँदैन हेर न भने खान्छ नि त। ओहो दामी भएछ ल। तर अलिकति यो सुपवाला चाहिँ खानु पाएछ, भुटेल तातो हुन्थ्यो नि खानु मिल्छ नि है।
खानुहुन्छ नि तपाईँ?
तिमी पनि खाने नि।
तपाईँ खानु। अनि एउटै प्लेटमा चाहिँ कसरी दुईजना खान्छ दिदी?
वाउ
तपाईँ खानु, म चटपटे खान्छु।
खै अहिले त खर्सानी सिजन भएर होला, जिब्रो नि भित्र पसेपछि पिरो हुन्छ, त्यही भएर हाम्रो च्यानल चाहिँ आइसकेको छ है मेरो हजुरहरू।
अहिले म बोल्दिनँ।
खानु हतार भएको मेरो मारियालाई देवी माया गुरुङज्यू आमाज्यू नमस्कार। हजुरहरूले यति मिठो सुकुटी पढाइदिनु भएर सुकुटीको परिकार परिकार चाउमिन तरिकाले थुक्पामा मिक्स थुक्पा अन्डा र सुकुटी।
वाउ सुकुटी ससेस खोइ हाम्रो।
ओ ससेज लिनु पऱ्यो, ससेज एकछिन तर चुलोमा तात्दैछ एकछिन बिर्सेछ है। यो साँझ र कान्छीले त खानु मात्रै आउँदैछ, बोल्नु चाहिँ केही नआउने, एक्सप्लेन गर्नु नजान्ने भन्छ।
त्यस्तो होइन,
भन्ने बेलामा चाहिँ आउन्न कि होला, तपाईँहरूभन्दा अलिक कमजोर त होला हामी, नहोला भन्ने मान्छे हो, हुन्छ नहुने त होइन।
हामीलाई फटाफटी भन्न आउँदैन क्या।
भन्ने बेला फुत्त चाहिँ निस्किँदैन कि, मेरो झन् निस्किँदै निस्किँदैन, त्यस्तो हुन्छ कि है।
मेरो पनि निस्किँदैन।
अब नजानेको त होला नै, त्यो त 100% जो कमेन्ट गर्नुभयो तपाईँलाई धन्यवाद। खानु मात्रै जाने, बोल्नु नआउने, भन्नु नआउने भन्नुभएको छ, सायद त्यस्तो झर्का त भन्नुभएको होइन, कमेन्टमा देख्दा चाहिँ पढ्दा चाहिँ मैले त्यस्तो पुरी भयो।
वाउ
ससेज ल्याउनुपर्छ, तातो छ।
वर्षपछि आयो। अस्ति दुबईमा खाएको चटपटे, नेपाल गएपछि खाएको यति हो।
साथी दाइ भनेको के को दुबई नै सुबे।
वाउ
त्यो दामी भएको फेरि यो खसानी हरियो पर हुनुपर्छ, सकेको थियो हरियो खोर्सानी घरमा, कान्छी लिएर आऊ है, तिमी बोकेर भने त बोकेर ल्याएर छ बिचरा।
मेरो कानी आज लामो छ एकछिन भन्छ है।
म आज पुरै गलेको छुइनँ, सबै गलेछ मेरो।
घरमा आयो भने मैले उयो के अरे बिपी नापिदिएको, ठिक रहेछ बिपी त, यसो लो रहेछ।
अलिकति लो छ।
के मिठो भएको? तर यो खानु पारे यो खाएको भए त हुन्थ्यो। फेरि ओसिहाल्छ यो।
तपाईँ खानु त?
नै ढेँडो हुन्छ नि अहिले, ढेँडो भने के गर्नु?
खानु।
कहिले कहिले यस्तो कलर सलर लाएर खाँदा पनि दामी हुँदो, सधैँ त खानिँदैन। पहिलो कुरा, दोस्रो कुरा असो यसमा के के लगायो भने भन्नै बिर्सेछु है। मेरो मारियाले पठाइदिएको चटपटेको मसला पनि लगाइदिएँ है, मैले रेसिपीमा राख्छु भने बिर्सेछु, नेक्स्ट टाइम राख्छु। म नेपालबाट ल्याइदिएको चटपटेको मसला पनि लगाएँ, अनि तोरीको तेल। वाउ च्वाक।
त्यति लागेपछि त चटपटेलाई के नपुग्ने होइन,
गाडी चलाउँदै खान्छ नि। अब यहाँ लेमन झुन्डाउँछ छैन पिउने बेला त, तर अहिले खाइँदैन किनभने यो जिउ चिसो, त्यो पनि चिसो हुन्छ।
हालिदिउँ के तपाईँ धेरै नाक नपार्नु है, नुडल खाने खाने।
तातै खाने।
खोर्सानी कस्तो पिरो है।
ओसिन्छ नि यो। कान्छीले गर्छ नि, कान्छी चाहिँ पिरो रहेछ। दामी। नेपालमा खानु पऱ्यो नि त
200 रुपियाँ
नाइ, 2000-2500 होला नि, के को पर्छ नि कान्छी?
पर्दैन, 2000-2500 चाहिँ
कति छ यहाँ? त्यति नपनि 1000-1500 त पर्छ होला। कति छ यहाँ? 200 रुपियाँ मात्रै आउँछ? खै म थाहा भएन।
त्यतिलाई 50 रुपियाँ पर्छ। फेरि यो दिदीहरू जे कुरा पनि पैसामा कन्भर्ट गर्दैछु भन्नु।
कुरामा कुरा आएपछि त बोल्नु परिहाल्ने हौ थत्तेरीको।
तर एउटा कुरा भन्छु होइन, विदेश गएर आएको मान्छे चाहिँ नेपाल गएपछि नेपालको पैसा देखेर बेहोस हुन्छ, कसम हो
हो हुन्छ हुन्छ।
बेहोस हुन्छ। किनभने यहाँ थोथोरै थोथोरै पैसा हुन त अब पैसा त धेरै नै हुन्छ, अब उताको कन्भर्ट गर्दा त धेरै नै हुन्छ, तर अब यहाँ चाहिँ थोथोरै पैसा तिरिराखेको भएर कतिचोटि भन्नु न
यहाँ चाहिँ 100-200 रुपियाँले महिनाभरि खाइन्छ भनेको खोजेको पर पर्सन।
पर पर्सन भन्नु भएर मात्रै नभए त
तर यसरी खानु पऱ्यो भने त नि कहाँ 200 रुपियाँ पनि भ्याउँछ, 200, 250, 300, 400 त खान्छ नि खान त यहाँको पैसा। अनि नेपालमा त महँगो पर्छ। चिली बनाएर त कान्छी दिजु, तिमी खाऊ ल खाऊ, तिमीलाई बेसी खानु मन लाग्छ, खाऊ खाऊ भयो।
महँगी
ल खानु त। कस्तो दाम भयो मलाई त यो कति ठाउँ भइसकेको छ।
अहिले साइड लगाइदिउँ न त यो,
तिमी उता लगाएर खाऊ न, नभए खान्छ
म खाँदिनँ, म पनि
के खान? यो तातो खाऊ भनेकोमा पेट चिस तातो हुन्छ नि त, लु खाऊ, किनभने त्यो चाहिँ अलिक उयो हुन्छ नि त।
यो पनि भयो अगायो क्या, अहिलेसम्म खाने फेरि
खायो लु।
ससेस,
तिमी लिएर आयो, तिमी सानो सानो मान्छे किचन गरेर लिएर त हेलो।
म ससेस लिएर आउँछु है।
कान्छीज्यूले सस पनि लिएर आउनुभयो ल। यो चाहिँ पानीमा बोइल गरेर त तातो तातो छ है, लु खाइदिइहाल्नु त। तातो चटपटी चिसो खाएर तातो तातो।
चटपटी पिरो यसो चिसो भन्दा पनि तातो भयो गर्मी उयो क्या। अब हेर्नु न, पिरो भन्नको लागि 5 खेप टेक लिनुपर्छ।
अनि तिमीलाई खानु मात्रै आउने भन्नुहुन्छ, सही पनि हो, खानु मात्रै आउँछ, बोल्ने कोसिस चाहिँ गर्ने हो, तर भन्ने बेला आउन्न क्या। फर्स्ट मैले खान्छु ल, अब खुट्टा तेर्सा खाने हो।
मेरो कहानी चाहिँ के हो भने
बब्बाल छ कान्छी कहानी तर्सिँदै आउँथ्यो अघि
त्यो म त आज मरेर बाँचेको।
घरमा आएर यसो सघाउँछ र खानासाना बनाउनु ओर्नु यताउति अलि अग्लो भनेर त बिहोस भएर आएछु त, हतार हतार बिपी नापिदिएको मैले। घरको डक्टर बन्छु कि म पनि। यसमा चाहिँ वा अन्डाको झोल र सुकुटी नेपालबाट ल्याएको दामी।
आलु र मटरको मिसाइदिउँ भनेर त कान्छीले मानेन, बाक्लो हुन्छ सुप भनेर। पातलो मनपर्छ नि त। र तिम्रो कहानी सुनाइदियो नि त, म खाँदै गर्छु। त्यो फोटो पनि तिमीले खिचेछ, भिडियो त राख्दैन अब यहाँ स्क्रिन देखाइदियो हो नि। कहिले कहिले गर्दा मिठो सम्झना हुन्छ नि।
उसमा हाम्रो चाहिँ अब रेस्टुरेन्ट ठुलो छ नि त, अनि ब्रान्च धेरै छ। मेरो साथीले चाहिँ एउटा सामान लिइदिइराखेको थियो हो,
तातो भयो।
एउटा सामान लिइदिइराखेको थियो। मेरो काम गर्ने ठाउँबाट म अर्को ठाउँमा जानुपर्ने गएँ। अनि म चाहिँ अब सामान पनि लिएँ, सामान लिएर फेरि मेरो ब्याग चाहिँ मैले उसमै राखेँ क्या, बाहिर डस्टबिनको माथि राखेँ, ढोकाबाट बाहिरै राखेँ मैले चाहिँ।
ब्यागको कुरा चाहिँ किन आयो भने ब्याग सँगसँगै ह्यान्डी पनि रह्यो क्या, मोबाइल।
मोबाइल पनि त्यहीँ राखेको, कानमा एयरपोर्ट चाहिँ लगाइराखेको। फेरि हतारमा छिटो गरेर निस्किनु पऱ्यो भनेर भनेको ल मोबाइल बाहिर लगेको छु। हेर्नु, टोइलेट गएको, टोइलेट।
किन आज असजिलो भएको, यो टेबल असजिलो भएछ किन र?
तपाईँ अलिकति जिउ उता सार्नु न नि, अलिकति उता जिउ मात्रै सार्नु न, अलिकति उता सार्नु त, जिउ चाहिँ अलिकति यसो न मैसँग टाँसेर बस्नु भएको छ।
हजुर कता सार्देऊ त लु, सार्देऊ नि त नि, कता आफू यसो यता सार्नु।
अँ, अनि ऊ त्यो नुडल यहाँ लिएर आउनु, ऊ त्यो उता लगेर खानु,
ए प्रभु दिमाग प्रभु, साँच्चै साँच्चै हो।
भात खानु मात्रै जानेको बुद्धि भनेको 5 पैसाको छैन। अनि
र त किन यो टेबल सधैँ त मोबाइलको टेबल हो नि त यो। साँच्चै मैले झारेको होइन, म त कस्तो कन्फ्युजन भयो। हत्तेरिका,
खानु मात्रै जान्नु नि त,
मेरो काली छोरी जस्तो, हत्तेरिका मेरो कालीले भन्छ नि। लु अब छान्छु ल, कस्तो कस्तो कन्फ्युजन भएको। अँ ल भन त, कहिले सानी त फुस्किन्छ क्या।
कानै खाइसक्यो ल तपाईँहरूको धेरै बोलेर।
त्यो त अब म यस्तो मिठो भयो। अनि त्यो कहानी सुनाउँछु भने सुनाउनु पऱ्यो नि त।
खानु पनि पऱ्यो नि होइन।
दामी भयो। तर सबैलाई पर्नु पनि सक्छ कि त्यस्तोहरू, कहिले कहिले कुराहरू त हामीले विचार गर्नु पर्ने छ हौ।
अनि त्यसपछि मेरो चाहिँ फेरि त्यहाँ काम पर्दैन कि, कहिले कहिले मात्रै पर्छ, कोही मान्छे बिरामी भयो ओऱ्यो भने मात्रै काम पर्छ त्यहाँ, नभए पनि सिधीमिधी पर्दैन कि मेरो काम। टोइलेट कस्तो पिसाब लागिरहेको थियो, दौडिँदै गएँ टोइलेटभित्र गरेर बसेको त एकछिन पछिबाट त ढोकै खोल्दैन है। फेरि त्यो चाहिँ स्टोर रुम हो क्या,
बिचरा त्यो के भन्छ त्यसलाई, चाबी दबाउँदा सबैमा ठेला ठेला आएछ।
चाबी यहाँ हेर्नु त ठेला कत्रो ठुलो ठेला उठ्यो यहाँ, देखेको छैन कि हो यहाँ त म त यहाँ हेर्नु न यस्तो ठेला उठेको।
त्यो चाबी ठेल्दा ठेल्दा क्या ऊ देखिरहेछ नि, बेसै ठेला आएछ बिचराले।
म त यस्तो बेहोस होला जस्तो भएको, म त होला जस्तो होइन बेहोसै होला। म त झन् त्यो आत्तिएर क्या। अनि अब हामी जस्तो मान्छे त आत्तिन्छ, अब जे भए पनि अलिकति हुन्छ नि त, बच्चाहरू त झन् कस्तो हुन्छ। आमै नाइ नाइ नाइ, यो खोर्सानी कस्तो पिरो रहेछ दिदी नि। एक घन्टाभन्दा धेरै म कराएँ होला है।
बल निस्केछ बिचरा,
फेरि माथि मिटिङ भइरहेको मेरो साथीहरूको मिटिङ माथि, उनीहरूको त्यही काम, त्यही दोकानमा मात्रै काम गर्ने मान्छेको मात्रै मिटिङ क्या, मेरो साइडको मिटिङ होइन, उनीहरूको त्यहाँ मिटिङ भइरहेको। ड्याङ ड्याङ कि ड्याङ ड्याङ गर्छु। त्यो फेरि स्टोर रुम भएको भएर मुनि अन्डरग्राउन्ड मुनि भएको भएर
नसुने अरे हौ।
पछि मैले सोधेको सुनेको अरे, अनि यसो भनेको अरे कसले यस्तो धेरै ड्याङ ड्याङ गर्छ भनेर। अनि मुनि के भने केलारमा मान्छे उयो गर्न आएको होला, रिपेयरिङ गर्न आउनु भन्ने भनेको छ, केलारमा हो त्यो गर्न आएको भनेर भने अरे।
खोज्छमा झन्डै त्यहीँ हराएछ।
आफू त त्यहीँनिर भन्दा घाँटी नै सुकिसक्यो है मेरो, मलाई सहयोग गर भनेर माथिबाट कराउँदा कराउँदा बाबा म कसम 10 मिनट ढिलो भएको थिएँ, म त्यहीँ ढल्थेँ, म त्यहीँ ढल्थेँ कसम।
छ नि मान्छे प्लेस भएर कसम चाहिँ नखाए होला, ढलिहालिहाल्छ। तर ह्यान्डी चाहिँ लगेन भने मैले फोन चाहिँ लगेन, अनि फोन चाहिँ उसमै झोलेछ, झोलामा छोडेछ अरे हौ
मोबाइल लगेको थियो भने त प्रब्लम नै हुँदैन थियो दिदी।
बिचरा। अन्त होइन टोइलेटको ढोका चाहिँ आधा नै दुलो बनाइदिएछ। फेरि कसो दुलो बनाइदिएछ भन्ने हो जस्तो होला।
कत्रो
यहाँ चाहिँ कस्तो हुन्छ नि विदेशतिर चाहिँ टेम्पोररी जस्तो क्या हुन्छ नि ढोका होइन, हाम्रो नेपालको जस्तो पर्मानेन्ट जस्तो त काठको डल्लो बलियो हुन्न क्या।
डर चाहिँ डर हुन्छ नि।
तर आधी
मैले आधी घन्टा एक घन्टाभन्दा धेरै हालेको, यिनीहरू मेरो छुनै भएन दुखेर, यस्तो गाह्रो भएछ दुखेर। मैले चम्चा पनि ल्याएको थिएँ त दिदी,
फेरि कान्छी त्यस्तो टोइलेटको ढोका भत्काउने त्यत्रो शक्तिमान आम्मामा भनेर भन्नु र आधा चाहिँ टिन रहेछ, आधा चाहिँ त्यो हुन्छ नि यो अन्डाको खोल जस्तो है, त्यसले मजाले गरेर रहेछ क्या।
यहाँ रहेछ नि त,
तर देख्दा चाहिँ सेतो खोल जस्तो देख्छ, त्यहाँ हानेछ फुटेन छ, दर्रो भएछ। अनि अर्को ठाउँमा पनि हानेछ लात्ताले, त्यहाँ पनि फुटेन। अनि अलिक तल हान्दा चाहिँ फ्यासक्क गएछ अरे के, अनि यहाँ परेछ भने ड्याम किटा दुलो यत्रो मान्छे कता हेन्डीमा खिचेर ल्याएछ उसले, फोटोमा भिडियो खिचेर लिएर आएको छ है। त्यस्तो बाँच्नुलाई मान्छे कति सङ्घर्ष गर्दछ लु, मान्छेको जिन्दगी बाँच्नुलाई कति सङ्घर्ष हुन्छ, सास हुन्छ अथवा आस हुन्छ भन्छ रहेछ क्या।
म त आत्तिएर आमा ठ्याक्क माथि पुग्यो हो। एउटा केटी ठिक्कै त्यहाँनिर आइपुग्यो हामीसँगै काम गर्ने।
ल सुकुटी त सर सर लाग्छ काल्दै। तिमी खाऊ न। अनि मैले सुनेको थिएँ त
खानु म नि खान्छु नि थोरै।
तिमी चिल्लेको म सुनेको थिएँ भनेर है।
चिल्लेको त होइन, अलिक ट्याक गरेको।
अब सुनेर के गर्नु त, बच्ने समय समय बचाइएन त, आफै निस्केछ बिचरा। घरमा त रातो रातो भइरहेको थियो, आसरी भइरहेको थियो। वास खोर्सानी त मिठो छ नि।
म त बाहिर आएर रोएको नि,
हो नि, तर त्यस्तो अन्डरग्राउन्ड मुनि अनि कहिले नपरेपछि त अनि ढोका खोल्दा पनि खोलिँदैन।
कस्तो आँसु झरेको मेरो त।
यो त्यो आउँदैन तिम्रो यस्तो मिठो।
तपाईँहरूले कस्तो उसको रिप्लाई के गर्नुभएको
चिज पर्छ है,
यहाँ छ नि।
मैले दिन्छ हो आएको। के को रिप्लाई?
तपाईँहरूले कस्तो युट्युब च्यानल के भएको किन नभन्नु भएको भनेर कति कस्तो एक्सप्लेन नगर्नु भएको हजुरहरूले।
ए म यतिवटा भिडियोमा भनेको छ कि तपाईँहरू सबैले स्किप गरेर हेरिदिनुहुन्छ कि कसो हुन्छ, त्यो त हाम्रो कमजोरी होइन, प्रायः भनि नै राखेको हुन्छ होइन। अनि फेरि एक्ज्याक्टली यो टाइममा आउँछ भने थाहा पनि त हुन्न नि त हामीलाई, किनभने यो त हाम्रो प्रोसेसमा भएको चिजहरू हो नि त। अहिले भर्खर होला जस्तो जस्तो गर्छ, मेल एकछिनमा पठाइन्छ अनि फेरि असफल बनिदिन्छ के। त्यही भएर अब कुन ठाउँ पैसा तिर्नु छ भने पो म तिमीलाई यो टाइममा पैसा दिन्छु है, यति बजेर यति मिनटमा भनेर भन्नलाई सजिलो हुन्छ। तर अब यो गुगलको चिजहरू चाहिँ त्यस्तो रहेछ कि अहिले आएर हामीले चाहिँ थाहा गरेको कि है। अब कति त्यहाँबाट यस्तो चाबी लागेको छ नि त, त्यो चाबी लागेको कहिले खोलिदिन्छ थाहै छैन, आउँछ आउँछ त थाहा छ, तर कहिले भनेर थाहा थिएन कि। अनि त्यो अनुसार तपाईँहरूलाई पनि त भन्नु त पऱ्यो नि त। अब भन्दै त आएको हो, पुरै नसुनिदिएपछि कमजोर मेरो कान्छीको होइन, के गर्नु त अब है होइन। अब हामीले माया गरेर सोधिदिनुहुन्छ, हामीले माया गरेर उत्तर त दिन्छौँ, तर पिलित्तै पिलित्तै कता गइहाल्ने होला क्या, हामीले बोलेको थाहा हुन्छ पुरै नसुनेर। अनि यहाँ चाहिँ मलाई हजुर मात्रै खानुहुन्छ।
तपाईँले खाने दिदीलाई यत्रो ठुलो बोतल जिन्दगीमा नलिएर आउनुहोस् भन्छु भनेको पटक्कै सुन्ने होइन।
खानु मन लाग्यो।
सरी
म सबै खान्छु। सुकुटी कति धेरै लगाएको खान्छ दिदी तिमीले, आत्तेरिका।
लाउँछ मैले,
नेपालबाट ल्याएको सुकुटी त सुँग्दै राख्ने पो त,
सरी लु है मैले चाहिँ सरी
सुँग्ने ल सुँग्ने एक भात खाने फेरि राख्ने।
मैले भनिहाल्छु। वाओ,
तिम्रो पनि हाल्छु, म पनि हाल्छु नि। लु हो वाउ चा उरा भयो। के हाँसेको नि?
तपाईँको नुडल के गर्ने हो?
खान्छु नि, मलाई त अलिक थुक्पा होला।
बाहिर ल्याउनु थुक्पा। मिठो पायो भने त जिन्दगीमा त, अनि नमिठो भयो भने चाहिँ खाऊ खाऊ तिमी खाऊ लु, तिमीलाई साह्रै खानु मन लागेको रहेछ भन्दैन, ल्याउनु यहाँ।
पहिले गएर नि त्यस्तो त भन्दैन है, त्यस्तो भनेर त उब्रिएको पाप्रेको दिएको पो भन्ने ठान्छ है।
मिठो भएछ तर तपाईँलाई नुडल चाउमिनभन्दा थुक्पा मनपर्छ है।
मलाई थुक्पा एकदम मनपर्छ, फेभरेट हो, कस्तो मिठो भयो। तर कस्तो दामी, मसलाहरू कम्ती लगाउँछ है, तर दामी हुन्छ क्या। दामी हुन्छ।
उयो
हजुर हस्,
ऊ यहाँबाट लानु।
आज किन तपाईँ चाउमिन त सेलाउनु लागेछ है प्रभु।
तपाईँको ढाड पनि सानो भयो क्या।
कसको ढाड सानो भयो ठुलो भयो भने चलन छैन, सेलाइसकेछ।
मिठो भएछ हौ।
तातो तातो खाने बानी भएको तपाईँ। चिसो छ कि चाँडो सिलाउँछ क्या।
चिसो छ हौ यो ठाउँमा, कस्तो गर्मी नपलाएको है।
पकाउने बित्तिकै लिएर आएको पनि लु हेर्नु, यहाँ त बनाउँदैन खै। कस्तो मिठो भयो। सुकुटी यसो खायो भने त कान्छी 2 दिन सक्यो त।
तपाईँले त हाल्नुपर्छ।
सुकुटी त सुँघ्दै खाने हो नि त। चटपटे सबै जिब्रो चल्नै रहेछ नि।
सुन्दै खाने भन्नुहुन्छ अनि प्लेट भयो कालै।
वाउ, यो त नेपालको सुकुटी त सुप लाएर खाँदा मिठो हुन्छ। हामीले अब त क्यामेरा धेरै खायौँ, बडो खायौँ।
फेरि आमाले एकदम स्पेसल बनाउनुहुन्छ क्या।
दामी सासु बुहारी मिलेर बनाइदिएपछि त सकियो नि। अनि कान्छी दिजु र सानो दिजूको जीवनमा होइन।
आमाको एउटा हबी मध्येमा सुकुटी बनाउने पनि एउटा हबी पर्छ क्या आमाको एकदम।
पहिला हामी नेपाल गएर आउँदा पनि त आमाले बनाइदिनु भएको त, अनि किन्नु परेन। कान्छी दिजु र सानो दिजूको खै के मिलेन, के मिलेन यिनीहरूको, के मिलेन, के मिलेन, केही मिलेको पनि छैन, केही बिग्रेको पनि छैन क्या। बिग्रे भए पनि मिल्नु पर्ला। मिठो।
साइली दिदी र कान्छी दिदीको चाहिँ बिग्रेको होइन कि, युट्युबको चाहिँ बिग्रेको क्या।
अहिले भर्खर के मेल लाग्छ अरे कान्छीले भन्छ, ए दिदी है यो युट्युबको मान्छे त साह्रो जिस्काइ बस्दो रहेछ हौ,
जिस्काइ बस्दो रहेछ हौ अचम्मै।
गुगलको मान्छे साह्रो जिस्काइ बस्दो रहेछ, के खालको हौ घरिको के के। अब उनीहरूले दिने चिजहरू त दिनु पऱ्यो त, उयो कागजपत्र त। अस्ति दिइसकेको फेरि जिस्किबस्छ, खै कस्तो जिस्किबस्दो रहेछ हौ भन्दै थिएँ।
ल धेरै लामो भयो भिडियो दिजु है त।
हो त दिजु, अनि खानु परेन। अब आफ्नो भोलि खामै छ र होइन छिटो।
वाउ,
ग्यास उठेछ, खान्न भन्छ त।
उडेको नरहेछ।
हिजो खोलेको मैले को ग्यास उठेछ, म त खान्न। अब ठुल्ठुलो बोकेर ल्याएर भन्यो, ऊ ग्यास उठेको छैन कान्छी दिजु, खाँदा मिठो हुन्छ त भन्यो त अहिले ऊ तन्का तन्का छ है।
झन् त्यस्तो ठुल्ठुलो कहिले बोकेर नलिएर आउनु, घरमा खोलेपछि खाइँदैन फ्यालिन्छ भन्यो। अब यो सबै खाइसकिन्छ त।
अनि जहिले धेरै बोकेर लिएर आउँछ, कत्रो ठुल्ठुलो 2 लिटर 2.5 लिटरको बोकेर लिएर आउँछ।
फ्यालिन्छ होइन, फ्यालिन्छ नि, टोइलेट सफा गर्छ नि।
टोइलेट फोहोर भयो भनेको अस्ति आफै सफा हुँदो रहेछ।
हुँदैछ, हुँदैन टिकटकले देखाएको थियो टोइलेट सफा हुन्छ यो कोकहरू भनेर ग्यास उठेपछि कान्छीले खानु मान्दैन, अनि वास्तवमा नमिठो पनि हुँदैछ क्या त्यो कोक ग्यास उठेपछि।
चिनी मात्रै हुन्छ क्या, पानीमा चिनी हाले जस्तो। सरी।
अनि टोइलेटतिर लगेर खनाइदिनु पऱ्यो। टिकटक त्यो देख्दा आमामा टोइलेट 4 दिन लाग्यो झन् घोट्नुलाई, बाफ्रे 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 सबै कालो दलेर। के को कोकले सफा हुनु नि। लु दिदी बिदा हुन्छ। यससँग कान्छी ल्याङ
यो ससेज भोक लागेको बेलामा त्यो
रसिलो हुन्छ सिन राम्रोसँग।
सिन राम्रोसँग खानुपर्छ,
कति खायो तिमीले अस्ति त्यो?
जिलै धडक धडक हुन्छ।
उसले त धेरै खायो। अब त क्यामेरामा त सिन रामेन र ससे त सब सक्दै फ्रिजै खान्छ हो। आउँदै खाँदै भात खानु मन लाग्दैन छ, म त नखाने भात। अनि के खाने त? सिन रामेन र ससेज।
झन् क्या, झन् त्यो फ्रिजमा कहिले कहिलेदेखिको तरकारीहरू खोज्दै राख्दिनँ क्या, यो चाहिँ खाउला त्यसो भए, यो नखाने भने यो
कस्तो कहिले कहिले भात हुन्छ? 2024 हो, 2025 खान्छ त,
त्यो होइन। अनि त्यो थोरै थोरै उब्रेको हुन्छ नि, ल त्यसो यो नखाने भने यो खाउला, तताएर खाइहाल त, तताएर खाइहाल भन्ने।
अनि खानु परिहाल्यो नि।
आफूलाई भातै खानु मन लागेन।
त्यो चाहिँ खानु मन लाग्दैन कि खानु मन लाग्दैन भातहरू, खानु मन नलागेको बेलामा।
भातहरू चाहिँ नभन्नु है, अहिले कहिले चाहिँ कस्तो अरू के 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 खान मन लाग्छ नि त होइन।
अनि भात खानु मन छ भने फ्रिजमा दालहरू हुन्छ, मासु भेजिटेबलहरू हुन्छ, अनि तताएर खायो भने त तरकारी ओभरमा तताएर भात तताएर छ। त्यसरी भन्छु कि मैले चाहिँ खानु मात्र नै खानु मात्र के खान्छ भने सिधै सिन रामेन र डल्टी स्पाइसी अनि ससेस सिधै। अनि दुई दुई पकाउँदा त्यसो नि दिन्छु त।
लु भयो, अहिले अफ क्यामेरामा खानु अब,
ल सिक्युरिटी डिस्टर्ब गरेँ सिक्युरिटीलाई।
क्यामेरा धेरै लामो भयो।
म त मजा चपाएर खाने नि त फेरि, कस्तो मजा छ यस्तो बसिहाल्छ नि छ क्या सिक्युरिटी। है ल कालो मात्रै देख्छ त्यो सोया ससले, कस्तो दामी छ। वाउ सुसु छ दामी। मारिया देवी गुरुज्यू आमा नमस्कार, धेरै धेरै माया है देवी गुरुज्यू आमालाई पनि।
अब धेरै कान पाक्यो भने चाहिँ अलिक अलिक सानो बनाएर हेर्नु, धेरै बोल्यो क्या आज।
वाउ आज धेरै बोल्यो, कहिले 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 बोल्नुपर्छ फेरि। लामो समयसम्म पनि साथीहरू आज चाहिँ गफ गरेर खाएको, अरू बेला त भिडियो त पोस्ट गरेर नै राखेको छु, तर अलिक बोल्नु पाएको थिएन कि काम व्यस्तताले गरेर पनि है। ल घरिघरि बोल्नु पनि के अरे त, के अरे त?
काम व्यस्तताले काम व्यस्तताले भन्ने भात चाहिँ यत्रो खाने हुन्छ।
अनि भात खाने टाइम मान्छे भात खाने टाइममा त खानु परिहाल्यो नि अचम्मै। काम व्यस्त त छ भने काममा समेर बस्यो हो त, त्यस्तो होइन
बोल्नु मन लागेन भन्नु न, बोलेन त्यतिखेर चाहिँ हामी बोलिनँ, आज चाहिँ बोल्यौँ, कामको व्यस्तताले होइन क्या।
है। त्यो फरक कुरा न
अनि भातै खाने त्यत्रो त्यत्रो नि
कामको व्यस्त त हो नि। कान्छी फरक छ, फरक बोल्दैछ कान्छी पनि। कान्छी फेरि हाँस्ने र खाने मात्रै हो नि फेरि एउटा केही या गर्छ लु।
गर्नु दिनु पनि पऱ्यो नि, चित्त बुझाउनु पऱ्यो नि।
अच्छा
अघि मैले के भनेको, नुडलमा हाल्छु तपाईँ यता उयो गर्नु भनेर भनेको, अनि के त दिनुभयो त, चित्तै बुझाउँदैन अनि अरूले गरेको अनि के अन्त होइन।
त्यो पकाएको चिज जसले पनि हालिहाल्छ नि। त्यो त बुझ्छ नबुझ्दैन, तर लतराङ लतरुङ लतराङ लुतरुङ गर्दैन मन पर्दैन।
तर म गर्दिनँ है तँलाई तुलुङ चाहिँ 100मा 100 हो।
म झरस त्यो लतराङ र मतराङ गऱ्यो भने चाहिँ मलाई चाहिँ म आफै गर्छु दलिएर। ल जे धेरै लामो पनि बोल्यो है, खुसी लाग्यो। लामो समयसम्ममा कतिले ए कान्छी दिजु सानो दिजु त के पो रहेछ अरे क्रिमिनल। ओ my God, जसले कमेन्ट गर्नुभयो तपाईँलाई धन्यवाद छ। जति मान्छेले आफ्नो सोचले भ्याए त्यति नै भन्ने हो, हामी क्रिमिनल चाहिँ होइन। ए तिमीहरू पदुनीहरू क्रिमिनल गर्छौ क्या भनेर भन्नुभएछ सानो दिजु र कान्छी दिजु भनेर।
पद्मिनी चाहिँ भन्नु भएन है लु।
म थपेको पदुनी चाहिँ फेरि उहाँ जसले कमेन्ट गर्नु अरे मैले त पदुनी त लेखेको थिएँ नि त, क्रिमिनलहरू तिमीहरू दुईजना दिदी बहिनी हो कि क्या हो भन्ने चाहिँ लेखेको थिएँ।
भन्ने खालको प्रश्न होला, जस्ट जोक गरेको पनि है। हामी क्रिमिनल चाहिँ होइन, हामीले भन्ने कुराहरू त प्रायः जस्तो तपाईँहरूलाई हामीले एक्सप्लेन गरिराखेको नै हुन्छौँ, तर नसुनिदिने क्या।
हामी क्रिमिनल भयौँ भने त हामी यहाँ बस्दै बस्दैन, हामी मामा घरमा पुगिहाल्छौँ।
लखर्छ यहाँ त गुचे मात्रै गुज्नुपर्छ, त्यस ठाउँमा छ नि त, नेपाल होइन नि त यो। धेरै कुराहरू नियमको पालन गरेर बस्नुपर्छ, क्रिमिनल चाहिँ होइन। त्यो कुरा केमा आयो भन्दाखेरि चाहिँ तिमीहरूको युट्युबको बारेमा किन भनेन, कहिले कतिखेर कहाँ आउँछ। अघि मैले बिचमा भने त्यो अब हाम्रो बाउको आमाको सम्पत्ति होइन नि त, यो दिन खोलिदिन्छ त्यो दिन खोलिदिन्छ, प्याट्ट थाहा हुँदैन नि त। प्रोसेसिङ लामो हुँदो रहेछ। प्रोसेस गर्दा गर्दै गर्दा गर्दै मेरो ज्वाइँ साहबले अनि छोरीले चाहिँ बनाइदिएको हो। अनि त्यही भएर चाहिँ उनीहरूको ठाउँमा थियो कि चाबी चाहिँ, अनि मेल त हाम्रोमा आउँथ्यो, तर पनि अब चाबी चाहिँ मेन गुगलमा भइसकेपछि हामीले भन्ने कुरा त आउँदैन त, आउँछ आउँछ भन्ने मात्रै हो नि त।
त्यही पनि हामीले दिदीहरू अरू हाम्रो म के भन्छ गुरुङ फ्यामिलीहरूबाट हामीले भन्नु चाहिँ भनिरहेको थियौँ नि त।
भनी पनि राखेको हो। अनि अब बिचबिचमा गएर काट्दै सुनिदिने होला, यो पदिनीहरूको खाएको कति हेर्नु हो, यो पदिनी मदिनीहरूको भनेर भन्नु पनि हुँदो होला सायदै। अनि त्यहाँ सुनिदिनु हुन्न के, अनि प्यासा प्यासा आएर चुमुक चुमुक गरेर कमेन्ट छोडिदिनुहुन्छ। जे होस्, हामी चाहिँ अब कन्टिन्यू आउँछौँ हाम्रो युट्युब च्यानलमा। जतिले हामीलाई माया साथ सपोर्ट दिनुभयो र यो फेरि यही च्यानलमा हामी दुईजना उपस्थित हुन पायौँ, खुसी छौँ। र जो जो हामीलाई लाइक गरिदिनुभएको छ, कमेन्ट गरिदिनुभएको छ, सब्सक्राइब गरिदिनु भएको छ अनि हामीसँग तपाईँ जोडिनुभएको छ, सम्पूर्ण मेरो परिवारलाई एकमुष्ट धन्यवाद दिँदै कान्छीले चाहिँ कोक खाने, ग्यास उडिसकेको छ, तन्काएको तन्काएको छ। ल अब चाहिँ बिदा हुन्छ है हजुरहरू, चाउ। फेरि साथीले फेरि कति छिटछिटो बोल्यो हुन्छ, आज म साह्रो छिटछिटो बोलेँ। ल बाई।
यति छिटो बोल्दाखेरि त यत्रो टाइम भएको छ, अनि ढिलो बोल्यो भने त झन्।
ढिलो बोल्न त म त बुझ्दै त बोल्छु, म त ढिलो बोल्नै सक्दिनँ हौ। यता दोस्रो पार्टीको ढिलो बोल्यो भने आफूले बोल्नु परिहाल्छ, नराम्रो पार्टकै यो चाहिँ। ल अब चाहिँ बाई फाइनली। ल फेरि पल्ट फ्लाइङ किस। ल।